Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमणका क्रममा हुन सक्ने सुरक्षा खतरामाथि काठमाडौँका उच्च सुरक्षा अधिकारीहरू अध्ययन तथा विश्लेषणमा जुटेका छन्। अहिलेसम्मको विश्लेषणमा चीन सी जिनपिङमाथि भौतिक रूपमा सुरक्षा खतरा नरहेको तर विभिन्न स्वरूपमा विरोध प्रदर्शन हुन सक्ने निष्कर्ष निकालिएको छ। 60 वर्षदेखि नेपालमा बस्दै आएका र पटक पटक चीन विरोधी प्रदर्शन गरेका तिब्बती शरणार्थीका गतिविधिलाई पहिलो सुरक्षा खतरामा राखिएको छ। चीनकै सिन्ज्याङ प्रान्तमा हिंसात्मक विद्रोह गरिरहेको उइगुर मुसलमान समूह र हङकङमा सरकार विरोधी आन्दोलन गरिरहेको समूहबाट पनि सुरक्षा खतरा हुन सक्ने निष्कर्ष सुरक्षा अधिकारीहरूले निकालेका छन्। यसअघि कुनै न कुनै रूपमा चीन विरोधी शक्तिसँग निकट देखिएका वा त्यस्ता गतिविधिमा संलग्न भएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र मधेसी दल सम्बन्ध केही पूर्व मन्त्री र सांसदहरूले पनि कुनै रूपमा विरोध जनाउन सक्ने आकलन गरिएको छ। मधेसमा यसअघि चीनको विरोध गर्दै झण्डा जलाउने कार्यमा संलग्न समूहबाट पनि सी भ्रमणका बेलामा सुरक्षा खतरा हुन सक्ने अनुमान कतिपय मानव अधिकारकर्मी र एनजिओ आइएनजिओका गतिविधि समेत परेका छन्। चीनका विदेश मन्त्री वाङ यीको 2 साता अघि भएको नेपाल भ्रमणका क्रममा महिलाहरूको एउटा समूहले बालुवाटार स्थित चिनिया दूतावास नजिकै प्रदर्शन गरेको थियो। यस्तो नयाँ समूहहरू पनि प्रदर्शनमा उत्रन सक्ने आकलन गर्दै सुरक्षा निकाय थप सतर्क देखिएको छ। भौतिक रूपमा सीमाथि कुनै चुनौती नरहेको निष्कर्षसहित सुरक्षा अधिकारीहरूले उनको भ्रमणका बेलामा काठमाडौँ वा काठमाडौँ बाहिर सडकमा अन्य साङ्केतिक रूपमा हुन सक्ने विरोध प्रदर्शनलाई सुरक्षा खतराको सूचीमा राखेका हुन्। सी भ्रमण अगाडि शङ्कास्पद व्यक्तिहरूमाथि खान तलासी, घरमै नजरबन्द वा पक्राउ गर्दा मानव अधिकार कर्मीले विरोध गर्न सक्ने अवस्था छ, नेपाली सेनाका एकजना उपरथीले भने। गृह मन्त्रालय स्रोतका अनुसार सैनिक गुप्तचर निर्देशालय DMI, Nepal प्रहरीको विशेष ब्युरो, अपराध महाशाखा र काठमाडौँ प्रहरी, सशस्त्र प्रहरीको गुप्तचर इकाइ र राष्ट्रिय अनुसन्धान विभागको संयुक्त सुरक्षा संयन्त्रले अहिले उच्च भ्रमणका बेला हुन सक्ने सुरक्षा खतराबारे मिहिन अध्ययन र विश्लेषण गरिरहेका छन्। काठमाडौँमा अहिले देखिने चिनिया सुरक्षाकर्मी र गुप्तचर अधिकारीहरूको बाक्लो उपस्थिति छ। उनीहरूले पनि नेपाली उच्च सुरक्षा अधिकारीहरूसँग समन्वय गरी सम्भावित सुरक्षा खतराबारे अध्ययन विश्लेषण गरिरहेका छन्। यस्ता छन् अहिलेसम्म नेपाली र चिनिया सुरक्षा अधिकारीहरूले सूचीबद्ध गरेका 5 सुरक्षा चुनौतीहरू। 1. तिब्बत शरणार्थी प्रदर्शनमा आउलान्। चिनिया राष्ट्रपति वा अन्य उच्च नेताहरू भारत, अमेरिका, अस्ट्रेलिया तथा युरोपेली देशमा भ्रमणमा जाँदा त्यहाँ रहेका तिब्बती शरणार्थीले विरोध प्रदर्शन गर्दै आएका छन्। ती देशहरूमा रहेको प्रजातन्त्र र मानवाधिकारको उपयोग गर्दै तिब्बती शरणार्थीले चिनिया नेता विरुद्ध यस्ता प्रदर्शन गर्ने गरेका हुन्। चिनिया नेताहरू भने यस्ता विरोधी प्रदर्शन रुचाउँदैनन् र सकेसम्म त्यसलाई छल्ने प्रयास गर्दछन्। विश्वभर करिब 1.5 लाख तिब्बती शरणार्थी निर्वाचित जीवन बिताइरहेका छन्। हरेक वर्ष मार्च 10 लाई तिब्बती शरणार्थीहरूले विद्रोह दिवस वा का रूपमा मनाउँदै आएका छन् र त्यो दिन पनि उनीहरू आफू बसेका ठाउँमा प्रदर्शन गर्ने गर्छन्। नेपालमा रहेका तिब्बती शरणार्थीले पनि मार्च 10 मा त्यस्तो कार्यक्रम आयोजन गर्दै आएका छन्। नेपालमा 2030 को दशकमा मुस्ताङलाई आधार बनाएर तिब्बतीहरूले सशस्त्र खप्पा विद्रोह गरेका थिए। त्यसयता दोस्रो पटक नेपालमा तिब्बतीहरूले 2064 देखि 2071 सम्मको अवधिमा चीन विरुद्ध प्रदर्शन गरेका थिए। यही अवधिमा काठमाडौँको बौद्ध क्षेत्रमा 3 जना तिब्बतीले आत्मदाह नै गरे। तर करिब 6 वर्ष यता नेपालमा तिब्बती शरणार्थीको प्रदर्शन देखिएको छैन। गत जुलाई 6 मा काठमाडौँमा गृह मन्त्रालयले दलाई लामाको जन्मोत्सव मनाउन प्रतिबन्ध लगाउँदा पनि तिब्बती शरणार्थीहरूबाट प्रदर्शन भएन। चीनका विदेश मन्त्री वाङको भ्रमणको क्रममा पनि त्यस्तो प्रदर्शन गरिएन। दलाई लामाका नेपाल स्थित प्रतिनिधि सुल्ठिम ग्याल्सो नेपालको भू राजनीतिक अवस्था बुझेर त्यस्ता प्रदर्शनहरू कम गर्दै आएको बताउँछन्। हामीले चीन र भारत जस्तो विशाल देशका बीचमा रहेको नेपालको अवस्था बुझेका छौँ, ग्वासले भने। नेपालका विदेश नीति र कानुनको उल्लङ्घन हुने गरी हामी कुनै गतिविधि गर्दैनौँ। कसैले व्यक्तिगत रूपमा विरोध गर्यो भने त्यो हाम्रो परिधिभन्दा बाहिरको विषय हो। नेपालले एक चीन नीति अङ्गीकार गरेको हुनाले यहाँ हुने तिब्बती शरणार्थीका गतिविधिलाई चीनले अत्यन्तै संवेदनशील मान्दै आएको छ। सन् 1992 को शरणार्थी सरकारी तथ्याङ्क अनुसार नेपालले अहिले 13,500 तिब्बती शरणार्थी छन्। त्यसयता नेपाल सरकारले तिब्बती शरणार्थीको तथ्याङ्क अपडेट गरेको छैन। दर्ता भएका र नभएका करिब 20,000 तिब्बती शरणार्थी नेपालमा रहेको मानिन्छ। तर ग्यात्सो त्यो संख्या घटेर 12 देखि 13 हजारमा आइपुगेको बताउँछन्। चीनका लागि इतिहासदेखि नै नेपाल दक्षिण एसिया प्रवेश गर्ने मार्गका रूपमा रहँदै आएको छ। तिब्बत हुँदै भारत र भुटानभन्दा सहज रूपमा नेपालतर्फका हिमाल पार गर्ने भन्ज्याङहरूबाट चिनियाहरूलाई दक्षिण एसिया प्रवेश गर्दछन्। काठमाडौँमा छन् त उइगुर विद्रोही। पश्चिम चीनमा अवस्थित भूगोलका आधारमा सबैभन्दा ठूलो प्रान्त सिन्ज्याङमा उइगुर मुसलमानले स्वतन्त्र राज्यको माग गर्दै लामो समयदेखि सशस्त्र विद्रोह गर्दै आएका छन्। उइगुर विद्रोहीहरू अमेरिका र युरोपमा स्वतन्त्र रूपमा चलखेल गरिरहेका भए पनि नेपालमा उनीहरूको गतिविधि एकदमै सीमित छ। 4 वर्षअघि एक महिलासहित 8 जना उइगुर चिनिया भिसामा नेपाल आएको नेपाल प्रहरीको रेकर्डमा छ। पासपोर्ट फ्याँकेर काठमाडौँ स्थित राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयोगको कार्यालय UNHCR मा शरण लिएका उनीहरूको पछिल्लो अवस्था सरकारलाई नै थाहा छैन। अहिले उइगुर विद्रोहीहरू चिनिया भिसा वा अन्य तरिकाले नेपाल प्रवेश गरेका छन् कि छैनन् भनेर सुरक्षा अधिकारीहरू तथ्याङ्क सङ्कलन र अध्ययन गरिरहेका छन्। तिब्बती शरणार्थीतर्फ केन्द्रित हुँदा उइगुर प्रदर्शनमा नआउने भनेर सतर्कता अपनाएको देखिन्छ। मधेसमा के होला? प्रदेश 2 मा एउटा समूह चीनको विरोधमा सक्रिय रहेको सुरक्षा निकायहरूको विश्लेषण छ। 2072 सालमा भएको तेस्रो मधेस आन्दोलनका क्रममा 5 पटक चीनको राष्ट्रिय झण्डा जलाइएको थियो। मधेसी मिडिया हाउसका डाक्टर राजेश अहिराजका अनुसार मधेसमा अहिलेसम्म 12 पटक चीनको राष्ट्रिय झण्डा जलिसकेको छ। प्रदेश 2 को सरकारले गाई फार्मका लागि चीनबाट जर्सी गाई ल्याउने निर्णय गरेपछि गत चैतमा जनकपुर र राजविराजमा चाइना गो ब्याकको नारा लागेको थियो। त्यस्तै सत्तापक्षी नेकपा र प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद तथा नेताहरू समेत दलाई लामासँग भेट गर्न भारतको धर्मशाला जाने गरेका छन् र त्यसरी दलाई लामासँग भेटमा जाने सांसद तथा नेताहरूमा मधेसीको संख्या बढिरहेको पाइएको छ। लुम्बिनी फाउन्डेसनका अध्यक्ष सिद्धार्थ गौतमले 2 पटक मधेसी सांसदहरूलाई धर्मशाला पुर्याएर दलाई लामासँग भेटवार्ता गराएका थिए। एकजना उच्च प्रहरी अधिकारीका अनुसार अहिले सी भ्रमणको मुखमा उनी फेरि सक्रिय भएका छन्। मधेसबाट अहिलेसम्म करिब एक दर्जन सांसद तथा नेताहरूले दलाई लामासँग भेटघाट गरिसकेका छन्। उनीहरूले त्यस्ता भेटको के विषयमा छलफल गर्छन् भन्ने प्रश्न छैन, तर काठमाडौँ र बेजिङका त्यस्ता भेटलाई चीन विरोधी गतिविधिका रूपमा लिइन्छ। तत्कालीन मधेसी जनअधिकार फोरमका बीपी यादव, राजकिशोर यादव, तत्कालीन दलित जनजाति पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री विश्वेन्द्र पासवान, तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका ईश्वरदायलाल मिश्र, आशा कुमारी सरदार तथा सङ्घीय लोकतान्त्रिक मञ्चकी रुकमणी चौधरीले 2064 असारमा धर्मशाला पुगेर दलाई लामासँग भेटवार्ता गरेका थिए। त्यसको एक वर्षपछि 2067 असारमा मधेसी जनअधिकार फोरमका ओमप्रकाश यादव सहितको 8 जनाको अर्को समूह दलाई लामासँग भेट गर्न फेरि धर्मशाला पुगेको थियो। त्यसपछि पनि मधेसी सांसद तथा नेताहरूको तिब्बती शरणार्थीहरूसँग सहकार्य गर्ने क्रम जारी छ। गत जेठमा तत्कालीन सङ्घीय समाजवादी फोरम पुरानो मधेसी जनअधिकार फोरमका सांसद प्रदीप यादव र राष्ट्रिय जनता पार्टी राजाबाका इकवल मियाले लातभियाको रिगामा निर्वाचित तिब्बत सरकारका प्रमुख लोपसाङ साङ्गे सहभागी कार्यक्रममा भाग लिए। चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमणको क्रममा भदौ 23 गते महिलाहरूको एक समूहले चीनमा महिला तस्करी भएको भन्दै चिनिया दूतावास नजिकै भाटभन्डीमा प्रदर्शन गर्यो। उनीहरूले ब्यानरको पहिलो बुँदामा चिनिया दादागिरी बन्द गर लेखेका थिए। सो प्रदर्शनमा सहभागी 9 जना महिला पक्राउ परे। सीमा सुरक्षा सङ्घर्ष समिति नामको ब्यानरमा यो प्रदर्शन गरिए पनि त्यस्तो नामको संस्था सरकारी निकायमा दर्ता भएको रेकर्ड छैन। अरू त्यो समूहबाट पक्राउ परेकी एक महिलाले प्रहरीलाई नारी चेतना समाजले प्रदर्शन आयोजना गरेको जानकारी दिएकी थिइन्। हामीलाई महिला अधिकारको कार्यक्रममा जान भनिएको थियो, तर त्यो चाहिँ चीन विरोधी कार्यक्रम पो रहेछ, ती महिलाले भनिन्। फोरमकी नेत्री सुजिता शाहले हामीलाई कार्यक्रममा लैजानु भएको हो। सप्तरी घर भएकी शाह फोरम अहिले समाजवादी पार्टी नेपालकी नेत्री हुन्। प्रदर्शनमा उनी पक्राउ पर्नबाट जोगिए पनि सो समाजकी अध्यक्ष शोभा डोङ्गोल भने पक्राउ परेकी थिइन्। ललितपुरमा कार्यालय रहेको नारी चेतना सामाजिक पदाधिकारीका यस्तो प्रदर्शनमा सामेल भएसँगै सुरक्षा अधिकारीहरूलाई नयाँ कोणबाट सुरक्षा विश्लेषण गर्ने दबाब परेको एक अधिकारीले बताए। हङकङ पनि तानियो। हङकङमा आन्दोलन र सरकार विरोधी समूह नेपाल आउन सम्भावना निकै कम रहे पनि एक थरी सुरक्षा विश्लेषकले उनीहरूले नेपालमा बेजिङ विरोधी प्रदर्शनका लागि सहज ठाउँका रूपमा लिन सक्ने विश्लेषण गरेका छन्। हङकङबाट आएको एउटा चिनिया टोलीले गत महिना तिब्बती साइटबाट सगरमाथा आरोहण गरेको थियो। सगरमाथा आरोहणका क्रममा सो टोलीले ब्यानर प्रदर्शन गर्दै हङकङमा बेजिङले हस्तक्षेप गरेको भन्दै विरोध गरेको थियो। हङकङमा आन्दोलनकारी समूहका उनीहरूले सगरमाथामा चीन विरुद्ध प्रदर्शन गरेको फोटो सामाजिक सञ्जालमा राखेपछि बेजिङले त्यसलाई गम्भीर रूपमा लिएको सुरक्षा अधिकारीहरूले जनाएका छन्। सगरमाथा प्रदर्शन भएको फोटो आएपछि बेजिङले त्यसमाथि अनुसन्धान गरिरहेको छ र त्यस्तो प्रदर्शन नेपालमा पनि हुने हो कि भन्ने आशंका जन्मेको छ।
सशस्त्र प्रहरीका एकजना उच्च अधिकारी भन्छन्। सामाजिक सञ्जालमा हङकङका आन्दोलनकारीहरूले सुझाव दिँदै भनेका छन्, नेपालतर्फबाट सगरमाथा आरोहण गरे सो ब्यानर प्रदर्शन गरेको भए सुरक्षित हुन सक्थ्यो कि प्रदर्शनका लागि नेपाल सहज ठाउँ हो। यस्तो प्रतिक्रिया आएपछि सुरक्षा अधिकारीहरू सी भ्रमणका क्रममा हङकङका आन्दोलनकारी समूहका व्यक्तिहरू नेपाल आउन सक्ने भन्दै सतर्क बनेका छन्। यद्यपि हङकङ निवासी चिनियाले अहिलेसम्म नेपाल आएर चीन विरोधी प्रदर्शन गरेको रेकर्ड भने छैन।